BNP Media for unlimited entertainment and news.
नेपालकै चर्चित सो नेपाल आइडल सुरुवाती चरणदेखि नै विवादमा रहँदै आएको छ। तीन निर्णायकहरूको निर्णयलाई लिएर सुरु भएको विवाद शीर्ष चारसम्म आइपुग्दा जातीयताको मुद्दालाई लिएर विवादित बन्दै गर्दा गत हप्ता निर्णायकको पावर प्रयोग गर्दै नो एलिमिनेसन घोषणा गरेपछि थप विवादमा तानिएको छ। नेपालमा पहिलोपटक अन्तर्राष्ट्रिय सो भित्र्याएको AP1 टिभीको यतिबेला दर्शकको भोटबाट लाखौं पैसा कमाएको भन्दै आलोचना भइरहेको छ। पछिल्लो समय नेपाल आइडलले दर्शकबाट भइरहेको आलोचना र अनर्गल निकालिएका जातिवादको मुद्दामा आफ्नो धारणा सार्वजनिक गरिरहेको छ। केही स्वार्थ बोकी सामाजिक सद्भाव नै खलबलिने किसिमको अभिव्यक्ति सामाजिक सञ्जालमा छरिरहेको बेलामा नेपाल आइडलले सुरुवाती दिनदेखि अहिलेसम्मको विवादलाई स्पष्टीकरणको भाषामा सुल्झाउने प्रयास गरेको छ। गत हप्ताको निर्णयबारे उसले भनेको छ, सोको नियमको अधीनमा रहेर नै लाइसेन्स दिनेले भने अनुरूप निर्णय गरिएको हो। नेपाल आइडलले सामाजिक सञ्जालमा अमर्यादित शब्द र तल्लो स्तरको भाषा प्रयोग गर्ने छुट कसैलाई नभएको भनी सचेत गराउँदै अनर्गल प्रचारबाजी गर्ने, गालीगलौज गर्ने व्यक्ति, समूह तथा केही अनलाइनहरूको डेटाबेस तयार गरी प्रहरीमा बुझाएर साइबर क्राइम अन्तर्गत ती सबै पक्षलाई कडाभन्दा कडा कारवाही गराउने तयारीमा रहेको बताएको छ। नेपाली कार्यक्रमलाई माया गर्नुपर्ने ठाउँमा विदेशी कार्यक्रमलाई प्रोत्साहन दिने काम भएको प्रति नेपाल आइडलले नेपाली कार्यक्रमलाई माया गर्न सबैलाई आग्रह गरेको छ। आगामी दिनमा कसरी फ्री भोटिङको व्यवस्था गर्न सकिन्छ भन्ने विषयमा फ्रीमेन्टल मिडियासँग छलफल भइरहेको नेपाल आइडलले जानकारी दिएको छ। गत हप्ता भोटबाट नेपाल आइडलले करोडौं पैसा खाएको भन्ने आरोपलाई खण्डन गर्दै नेपाल आइडलले गत हप्ताको 37 लाख भोट एसएमएस र अनलाइन भोटिङबाट प्राप्त सङ्ख्या भएको र एसएमएसबाट मात्र आएको रकममा 53% टेलिकम अपरेटर, त्यसपछिको 40% सर्भिस प्रोभाइडर र बाँकीको रकममा फ्रीमेन्टलको 50% कटाएर करिब 17 लाख रुपियाँ मात्र प्राप्त भएको जानकारी दिँदै समाजमा भ्रम फैलाएर सो नै बन्द गर्न चाहनेहरूको यो नियोजित षड्यन्त्र भएको बताएको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको सो भित्रिँदा नेपाली टेलिभिजनमा नै नयाँपन आएको र करोडौं रुपियाँ लगानी भएको यस सोलाई निशुल्क चलाउन सकिँदैन भन्दै नेपाल आइडलले बाढी पीडितका लागि भनेर रु 8 लाख सहयोग गरेको पनि स्मरण गराएको छ। हेर्नुहोस् नेपाल आइडलको स्ट्याटस जस्ताको तस्तै। जे गरिएको छ सोको नियमको अधीनमा रही सोको लाइसेन्स दिने भनेअनुसार गरिएको छ। अमेरिकन वा इन्डियन आइडलमा जे हुन्छ नेपाल आइडलमा पनि त्यही भएको छ। नेपाल आइडलका बारेमा जथाभावी र सहनै नसकिने गालीगलौज, तुच्छ विचार र अमर्यादित शब्द सामाजिक सञ्जालहरूमा पोस्ट गरेर केही व्यक्तिले स्वयंकै स्तर त जनाएका छन् नै, ती सङ्गीत साधक नेपाल आइडलका प्रतिस्पर्धीहरूलाई हानि समेत पुर्याउँदै आएका छन्। असन्तुष्टिको पनि तरिका हुन्छ। इन्टरनेटमा पहुँच छ भन्दैमा समाजलाई अपाच्य हुने तल्लो स्तरको भाषा नेपाल आइडलका प्रतिष्ठित जज, कर्तव्यनिष्ठ कर्मचारी एवं मर्यादित कम्पनीप्रति जथाभावी लक्ष्य गर्दै आफ्नो कुण्ठा व्यक्त गर्ने छुट कसैलाई पनि छैन भन्ने सचेत गराउँदछौँ। हामी तर्कयुक्त गुनासो अवश्य पनि सुन्नेछौँ र त्यसको सम्बोधन पनि गर्नेछौँ, तर हामीलाई अनाहकमा तथा नाम भन्दै जाने र हामी AP1 चुप लागेर सहेर बस्ने प्रकृतिका व्यक्तिहरूको समूहले गठित कम्पनी अवश्य पनि होइनौँ भन्नेतर्फ ती असभ्यहरूको ध्यानाकृष्ट गराउन चाहन्छौँ। त्यसैले हामी विरुद्ध अनर्गल प्रचारबाजी गर्ने, गालीगलौज गर्ने व्यक्ति, समूह तथा केही अनलाइनहरूको डेटाबेस तयार गरी प्रहरीमा बुझाउने काम गरिरहेका छौँ र साइबर क्राइम अन्तर्गत ती सबै पक्षलाई कडाभन्दा कडा कारवाही गराउने तयारीमा छौँ। साथै ती सबैको नाम धेरैभन्दा धेरै मिडियामा प्रकाशित समेत गर्नेछौँ। अहिले नानाभाती शङ्का गरी विद्वेष फैलाउने तर भोलि आफूले चाहेकै प्रतिस्पर्धी नेपाल आइडल भएको खण्डमा कुन नैतिकताले हो त्यो स्वीकार्ने? अलिकति पनि हेक्का छ कि छैन? हामी नेपालीले नेपाली कार्यक्रमलाई विवादित बनाई बन्द गराउन लगाएर कुन विदेशी च्यानल र कार्यक्रमलाई सहयोग गर्न खोजेको हो सबैलाई थाहा हुन जरुरी छ। विदेशी च्यानललाई करोडौँ तिरेर नेपाल ल्याउने र त्यही च्यानलको जस्तै सोमा करोडौँ रुपियाँ बराबरको भोट हाली केवल नेपाली मूलका कुनै व्यक्तिलाई जिताउँदा उल्लास मनाउने जत्रो उदार हृदय भएका हामी आफ्नै होनहार नेपालीलाई भोट गरे भनेर कोलाहल मचाउने कदापि नेपाली हुन सक्दैनौँ।
यसरी नेपाली टिभी र सो बन्द गराई विदेशी च्यानल र सोलाई प्रोत्साहन गर्न लागि परेकाहरूको भिडबाट बचेर नेपाल र नेपाली भाषाका स्तरीय कार्यक्रमलाई माया गर्नुहुन अनुरोध छ। भोटिङको कुरालाई विवादित बनाएकोले गुनासो भएकाहरूका लागि आउने हप्ता कसरी निशुल्क भोट गर्ने व्यवस्था मिलाउन सकिन्छ भनी फ्रीमेन्टल मिडियासँग छलफल गरेका छौँ। यसबारेमा थप सूचना छिट्टै सार्वजनिक गर्नेछौँ। गत हप्ताको 37 लाख भोट एसएमएस र अनलाइन भोटिङबाट प्राप्त सङ्ख्या हो। एसएमएसबाट मात्र आएको रकम 53%, टेलिकम अपरेटर त्यसपछिको 40% सर्भिस प्रोभाइडर र बाँकीको रकममा फ्रीमेन्टलको 50% कटाएर करिब 17 लाख रुपियाँ मात्र यस सोलाई प्राप्त भएको हो। एसएमएस भोटिङको हिसाब किताब केही थाहा नभएका अज्ञानीहरूले जे पायो त्यही लेखेर समाजमा भ्रम फैलाएर सो बन्द गराउन खोज्नेहरू अरू नै उद्देश्यवाहक एजेन्टहरूदेखि सावधान रहन अनुरोध गर्दछौँ। नेपाल आइडल एक व्यावसायिक सो हो। करिब 100 जनशक्तिको 1.5 वर्षसम्मको मेहनत यसमा लागेको छ। नेपाली टेलिभिजनमा नयाँपन दिन प्रयासरत केही उत्साही व्यक्तित्वहरूको करोडौँ रुपियाँ यसमा लगानी भएको छ। त्यो सब निशुल्क कसरी सम्भव छ? एपी वानको त्यतिको आर्थिक लगानी र सोकै नियमअनुसार त्यसमा भोटिङको माध्यमबाट देश विदेशका नेपाली दर्शकको योगदानबाट केही नेपाली प्रतिभाहरूको जीवन फेरिने कुरालाई नाफा घाटाको व्यापार मात्र भन्न मिल्छ? नबिर्सौँ, बाढी पीडितका लागि भनेर रु 8 लाख पनि सहयोग गरिएको छ। नेपालमा 30औं वर्षदेखि सरकारी र निजी च्यानलहरू सञ्चालित छन्। आजसम्म कसैले पनि यो स्तरको सो नेपाली दर्शकलाई पस्कन नसकेको परिप्रेक्ष्यमा आफ्नै भाषामा एउटा अन्तर्राष्ट्रिय स्तरको सो ल्याउँदा र सोको नियमअनुसार नै गर्दा एपी वानले गल्ती कहाँ गरेको छ? नेपालमा पनि यो स्तरको भव्य सो बन्नु आवश्यक पनि गर्व गर्न लायक काम भएको छ। यो सोले संसारभरका नेपालीलाई जोडेको छ। परिवार र केही साथीभाइ मात्रले चिन्ने यी होनहार प्रतिभाहरू आज नेपालकै आइडल बनेका छन्। यसमा यति बित्न विषवमन किन?